नमस्कार, यो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा आज हामी विशेष कुराकानी गर्नेछौँ र अहिले देशमा झन्डै 2/3 सरकार रहेको छ। 2/3 सरकारले यति बेला सर्वाधिक आलोचना खेपिरहेको छ र विश्वव्यापी रूपमा कोरोनाको महामारी चलिरहेको छ। यही बीचमा नेपाल र भारत बीचको सीमा विवाद पनि उत्तिकै चर्को रूपमा यति बेला अगाडि बढिरहेको स्थिति रहिरहेको छ र यही बीचमा विशेषतः अहिले सरकारमा भएको जुन दल रहेको छ त्यो दलकै भित्र खेचातानी अत्याधिक छ भनेर बाहिर धेरै कुराहरू आउँछ। त्यही कुराहरू थाहा पाउनको लागि पनि आजको कार्यक्रम विशेष सन्दर्भमा हामीले स्टुडियोमा निम्ति आएका छौँ वामपन्थी नेता, जसले धेरै नेताहरूलाई बनाउनु भएको छ र उहाँको जुन चाहिँ प्रशिक्षणबाट भनौँ या उहाँको सङ्गतमा लागेर धेरै नेताहरू यति बेला चाहिँ देश हाँकिरहेका छन् र उहाँ के गरिरहनु भएको छ त भन्ने विषयमा पनि आज हामी कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ पुष्पलाल अध्ययन समाजका अध्यक्ष वामपन्थी नेता लोककृष्ण भट्टराई। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
स्वागत छ शारदाजी।
ओके, र हामीले यो जुन अहिले देशको परिस्थितिको कुरा गऱ्यौँ, यो कुराकानी अब कार्यक्रम अवधिभर हुनेछ। सर्वप्रथम म यहाँलाई वामपन्थी नेता भएको हिसाबले प्रश्न गर्न चाहन्छु। यहाँले धेरै नेताहरूलाई बनाउनु भयो र यहाँको सङ्गतमा लागेका जति पनि राजनीतिक दलका यहाँको आफ्नो पार्टीको भनौँ न उहाँहरूलाई बनाउनु त भयो, तर अहिलेको यो समयमा नेपाल कम्युनिस्ट पार्टीको लागि धेरै आलोचनाहरू आइरहेको छ। यो आलोचना किन आइरहेको छ? तपाईँहरूको पार्टी किन आफ्नो सिद्धान्तमा चल्दैन?
अब यसमा के छ भनेपछि मान्छे अनुसार हुँदो रहेछ शारदाजी। जस्तो मान्छे बनाउने सवालमा भन्नुहुन्छ भने 2046 सालको जनआन्दोलनलाई म सम्झन्छु। त्यति बेर चाहिँ गणेश मानजीलाई म सम्झन्छु। गणेश मानजीले असनको त्यो टोलमा उहाँ चाहिँ छाता ओढेर टाइम्स अफ इन्डिया किन्न न्यु रोड आउनुहुन्थ्यो। गणेश मानजी भनेपछि थाहा छ त यहाँलाई। अनि उहाँ म त्यहाँ जाँदाखेरि उहाँले बिच बाटोमा भेट्नुभयो र चाहिँ यसपालि निर्णायक जनआन्दोलन नगरी हुँदैन लोककृष्णजी, जसरी पनि लोक जनआन्दोलन गर्नुपर्छ र पञ्चायत व्यवस्था फ्याँक्नुपर्छ भन्ने उहाँको धारणा रह्यो। र उहाँ सँगसँगै म उहाँको घरमा गएँ र त्यहाँ बसेर हामीले कुराकानी गर्दा उहाँले के भन्नुभयो भने मनमोहन अधिकारी, साहना प्रधान लगायतका साथीहरू छ भोलि आन्दोलनमा आउनुहुन्छ। तत्कालीन माले जुन अहिले जुन मेन स्ट्रिम खड्ग ओलीजी हुनुहुन्छ, तत्कालीन माले अथवा माधव नेपालजी भनौँ न लाई चाहिँ कन्भिन्स गर्नु पर्यो। उसलाई हिजो सत्याग्रहको आन्दोलनमा पनि तपाईँको चाहिँ ऊ आएन, राजाले प्रयोग गर्न सक्छन्, त्यसो भएर कसरी लाने भन्दा म ट्राई गर्छु भन्ने हिसाबले म उहाँसँग कुरो गरेँ। त्यही दिन मैले चाहिँ न्योखाकै एक ठाउँमा मदन भण्डारीलाई भेटेँ। मैले जीवराज आश्रित र मदन भण्डारी भेटियो र गणेश मानजीको प्रस्ताव उहाँहरूलाई राखिसकेपछि पछि गणेश मानजीसँग मदन भण्डारी र जीवराज आश्रितको करिब 1 घन्टा वार्ता देवनारायण महर्जन भन्ने काठमाडौँको चाहिँ किसान नेताको घरमा वार्ता भइसकेपछि तपाईँको पञ्चायतलाई फ्याँक्ने, इभन गणतन्त्रसम्मै जाने भन्ने सवाल थियो। त्यही पनि पछि संवैधानिक राजतन्त्रमा चाहिँ जाने भन्ने सवालमा सम्झौता भएर 46 सालको जनआन्दोलन भयो। र त्यसपछि हेर्दै जाउँ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, अन्तरिम शासन केशुनजीको भयो, तपाईँको अन्तरिम संविधान आयो होइन। यी सबैसँग म एकदम नजिकमा छु। र पछि मदन भण्डारीजीसँग वार्ता गणेश मानजीको गराएर 46 सालको जनआन्दोलन सक्सेस पनि गराउने एउटा मेडिएटरको पात्र म हुँ, सुन्नुहोस्। र पछि जुन तपाईँको चाहिँ गिरिजाप्रसाद प्रधानमन्त्री भइसकेपछि जति भ्रष्टता भयो धेरै बढ्यो र रेमिटेन्स इकोनोमी, म जहिले पनि के भन्छु भने रेमिटेन्स इकोनोमी जबसम्म हामी लिन्छौँ तबसम्म हाम्रो देश बन्दैन र हामीले सारा युवाहरूलाई विदेशमा बेचेर हाम्रो देश अगाडि बन्दैन र यी विभिन्न प्रकारका समस्याहरू हामीले आलोचना खेप्नुपर्छ। र हिजो नेपाली कङ्ग्रेस तल परेको कारण पनि रेमिटेन्स इकोनोमी र विदेशमा युवाहरू बेच्नाले हो। त्यसो मेरो भनाइ के छ भने अहिले हामीले अष्टज अभियान 8वटा जल, जमिन, जङ्गल, जनावर, जनशक्ति, जलवायु 8वटा जको मुभमेन्ट पनि सञ्चालन गरेका छौँ, जसले कृषिमा 6वटा ज छन्, 2टा ऊर्जामा छन्। यी कृषि र ऊर्जालाई विकास गरेर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ भन्ने अभियानमा लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसो भएको हुनाले अहिले जुन नेकपाले आलोचना खेपिराखेको छ यो सम्पूर्ण कुरा हिजो जुन गिरिजाबाबुको पालामा रामशरण महतले चाहिँ नेपालको इकोनोमीलाई रेमिटेन्स इकोनोमीमा परिणत गराए, त्यसैको फलो गरेर अहिले कम्युनिस्ट पार्टी हिँडिरहेको छ। त्यसले गर्दा आज जुन बजेट पेस भएको छ, ओली मेरो साथी हुनुहुन्छ ओलीजी, उहाँ र म सँगै तपाईँको चाहिँ जेलमा गोलघरमा पनि सँगै बस्यौँ। र अहिले तपाईँको यो दुईवटा पार्टी मिलाएर चाहिँ झन्डै 2/3 बहुमतको सरकार बनाउने जुन योजना पनि हाम्रै हो। त्यसमा प्रचण्डजी र ओलीजीलाई कन्भिन्स गर्ने, माधवजी र तपाईँको चाहिँ झलनाथजीलाई, नारायण काजीदेखि लिएर इभन मैले त वैद्यलाई पनि एकै ठाउँमा ल्याउनुपर्छ, विप्लवलाई पनि ल्याएर चाहिँ नयाँ किसिमको विशाल कम्युनिस्ट पार्टी निर्माण गरेर साँच्चै गरिब जनताको सेवा गर्नुपर्छ भन्ने भावना राखेर मैले कुरा गरेको। लास्टमा चाहिँ दुईवटा पार्टी मात्रै एक भएर अहिले झन्डै 2/3 बहुमतको सरकार आयो। तर काम गर्ने शैलीमा अहिले पनि के छ भने हामीले पुष्पलाल पछ्याउने कि मदन भण्डारी पछ्याउने कि तपाईँको चाहिँ विनोद के भन्छ हाम्रो के अरे उद्योगपति क्या विनोद चौधरीले चाहिँ खेतानलाई पत्याउने।
चौधरी,
र अहिले हाम्रो सरकार विनोद चौधरी खेतान पथमा गयो, हामीलाई भन्नुपर्छ अब विडम्बना हो। त्यसो भएपछि आलोचना खेप्ने नै भयो।
तपाईँ त्यही त, जस्तो यही कुरामा त यहाँनिर एकदमै डिबेट चलिरहेको हो त, तपाईँहरूले न पुष्पलाल आफ्नो एउटा जुन चाहिँ खम्बा रहेको छ पार्टीको होइन, एक हिसाबले भन्नुपर्दाखेरि त न पुष्पलाल पक्षलाई पछ्याउन सक्यो न मदन भण्डारी, तपाईँहरूको आफ्नो बाटै एकदमै धर्मरायो क्या यति बेला नेपाल कम्युनिस्ट पार्टीको।
शारदाजी होइन, हामीले धर्मरा त छैन। अहिले हामी सबैले उहाँहरूलाई भन्दैछौँ कि प्रेसर यो कहिलेकाहीँ पार्टीमा यस्तो किसिमको हुन्छ, तर इभन अन्त्यमा चाहिँ पुष्पलाल पथ मदन भण्डारी पथमै कम्युनिस्ट पार्टी नगई हुँदैन। मनमोहनजीले तपाईँको चाहिँ यदि आफ्नै गाउँ आफै बनाऊ भन्ने र वृद्ध भत्ता विधवा भत्ता नल्याएको भए आज कम्युनिस्ट पार्टीले यत्रो भोट पाउँथ्यो?
कसको दोष हो त भन्नुहोस् न त यो?
अब यो दोष चाहिँ हेर्नुहोस्, अब पर्सेन्टेजको रूपमा भन्नुपर्दा म अहिले कुनै कमिटीमा छैन, मैले पनि लिनुपर्छ, किन मैले पनि तपाईँको चाहिँ चुनावमा भोट मागेर हिँडेको।
ओहो।
मैले त 4 जिल्ला 5 जिल्ला भोट मागेँ यहाँ काठमाडौँ भ्यालीमा, तपाईँको चाहिँ माधव नेपालदेखि ईश्वर पोखरेलदेखि सबैलाई भोट मागेर यहाँ खटेर कृष्ण गोपाल श्रेष्ठ सबैलाई हिँडेँ। तर के हो भन्नुहुन्छ भने यो चाहिँ काम गर्ने शैली, एउटा कुरो त नेपालमा ब्युरोक्रेसी एकदमै अल्छे छ, त्यो ब्युरोक्रेसीले सबै पार्टीलाई सबै दललाई चाहिँ पत्रु बनाउँदैछ। र त्यसलाई मैले खड्ग ओलीजीलाई के भनेको थिएँ, भेटेरै भनेको, उपसचिवभन्दा माथिका उपसचिव राख्नुहोस्, त्योभन्दा माथिको जुन ब्युरोक्रेसी छ त्यसलाई हटाइदिनुहोस्, नयाँ इनरोलमेन्ट गर्नुहोस्। शारदाजी जस्तो तपाईँ कति एमए पास गर्नुभएको छैन छ नि, तपाईँलाई एकैचोटि उपसचिव दिने नि डाइरेक्ट। र तपाईँ यत्रो इनर्जेटिक युवा हुनुहुन्छ, तपाईँले भोलि चाहिँ भ्रष्टाचार नगरिकन काम गर भन्नुहुन्छ नि। तर अहिले भन्नुहोस् त, अहिले सरकारले तल चाहिँ जुन यो कोरोनाको चाहिँ महामारीमा तल ग्रासरुट लेभलका चाहिँ तपाईँको चाहिँ गाउँपालिका र नगरपालिकामा चाहिँ जनतालाई के भन्छ त्यो श्रमिकहरूलाई खुवाउ भनिरहेको छ, त तल त्यहाँको चाहिँ कर्मचारीहरूले चाहिँ त्यहाँ अब जस्तो अस्ति महाराजगञ्ज गाउँपालिकाको अध्यक्ष र त्यहाँको चाहिँ कार्यकारी अधिकृतको मैले इन्टरभ्यू सुनेको थिएँ एउटा टेलिभिजनमा, होइन, 100 जनालाई क्वारेन्टाइनमा राखेको एक महिनाको 55 लाख खर्च भयो होइन।
हो त।
भनेपछि यस्तो किसिमको शैली तिनलाई किन नियन्त्रणमा नलिने र यदि रामबहादुर थापा के हेरेर बस्नु भएको छ गृहमन्त्री भन्ने सवालका कुराहरू उठेका छन्। यो कुरो पार्टीभित्र जबरजस्त रूपमा उठ्छ र जनताले पनि उठाइरहेका छन्। र मान्छे सचिनुपर्छ, सचिएन भने त के लाग्छ र? अब काङ्ग्रेस हेर्नुहोस् त, झन्डै झन्डै 15 सालमा 2/3 बहुमत थियो, त्यसपछि आएर चाहिँ 114 सिट भयो, हुँदा हुँदा चाहिँ सुशील कोइरालाको अलिकति क्लिन इमेजले गर्दा होइन एकपटक फेरि बनायो है। अब अहिले आएर चाहिँ तपाईँको 114 सिटको काङ्ग्रेस 60 सिटमा झरेको छ। भोलि यही शैली अपनाएर जाने हो भने हामी पनि झर्छौँ, यसमा दुई मत छैन। जनता त महान हो नि, जनताको सेवा गर्नुपर्छ।
त्यही त, यही बिचमा नि जस्तो नेपाल कम्युनिस्ट पार्टीभित्र बहसै हुँदैन, वैचारिक बहस हुनै छोड्यो भनेर तपाईँहरूको पार्टीभित्रकै पार्टी नेताहरूले, पार्टी सदस्यहरूले भन्नुहुन्छ, केन्द्रीय सदस्यहरूले।
होइन, यसमा के छ भन्नुहुन्छ भने अहिले पार्टी एकता भइसकेपछि कमिटी प्रणाली जुन कमिटी बन्नु पर्थ्यो, सेन्ट्रल कमिटी, उहाँहरूले यस्तो पेन्डाम गर्नुभयो कि 441 जना, जबकि चिनिया कम्युनिस्ट पार्टीको तपाईँको 1 अरब 30 करोड 40 करोड जनसङ्ख्या भएको कम्युनिस्ट पार्टीको चाहिँ सेन्ट्रल कमिटी जम्मा 275 जनाको छ। अब यहाँ 3 करोड जनता भएको चाहिँ कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी 445 जनाको बनाउनु भएको छ, यही भद्दा भयो। दोस्रो, उहाँहरूले चाहिँ खालि तपाईँको 9 जनाको सचिवालय बनाउनु भएको छ, तपाईँको 45 जनाको थायी समितिमा बहस गरे भए पनि हुन्थ्यो। र यो धेरै ल्याकहरू छन्, एकल काटेर एउटै हिसाबले म जस्तो कोही छैन ठुलो मान्छे हुने भन्ने भावना केही साथीहरूमा पलाएको छ।
ओके
त्यो भावनालाई ठिक ठाउँमा कार्यकर्ताहरूले ल्याउँछन् भोलि।
ओके। अब अहिले नेकपाको झन्डै 2/3 सरकार रहेको छ यति बेलाको कुरा गर्ने हो भने होइन, र यति बेला सरकार कसले चलाउने हो? यो सरकार व्यक्तिले चलाउने हो कि पार्टीले चलाउने हो कि कसले चलाउने हो? यो अहिले के देखिरहेको छ खासमा?
अब यसमा चाहिँ के छ भने संसदीय सिस्टममा कहिलेकाहीँ संसारभर यो हाम्रो कम्युनिस्ट पार्टीमा नि यही लागु हो, हिजो काङ्ग्रेसमा पनि त्यही लागु भएको थियो, किसुनजी र गणेशमानजी
त्यही त, कम्युनिस्टको त सिद्धान्तै केही भएन क्या, कङ्ग्रेसले जे गर्यो त्यसको पछि लागेको, अहिले तपाईँको यो भनाइबाट त्यही बुझिन्छ नि त।
हो काङ्ग्रेस गुरु भयो, हामी चेला जस्तो भइयो। अब अहिले चाहिँ वास्तवमा त्यो रियलाइजेसन गर्नुपर्छ।
त्यही त, त्यही त।
कम्युनिस्टको सिद्धान्तमा जाने हो भने त अहिले साँच्चै भन्नुहुन्छ भने हिजो काङ्ग्रेसको सिद्धान्तलाई प्रतिस्थापित गरेर मनमोहनजीको सरकार बन्दा चाहिँ कम्युनिस्टकै सिद्धान्त लागू भएको हो। किनभने उहाँले वृद्ध भत्ता विधवा भत्ता प्रत्येक गाउँमा कुला खनिए उहाँको नीतिअनुसार होइन। अहिले कम्युनिस्ट पार्टीलाई भोट पनि तपाईँको त्यही सरकार 9 महिने सरकारको फेमले दिएको छ। र अहिले जुन 2/3 बहुमत आयो यो चाहिँ रेमिटेन्स इकोनोमीलाई विस्थापित गरेर कृषिमा चाहिँ तपाईँको पुरा लगानी गरेर, तपाईँलाई भन्छु म अहिले जुन यो हाम्रो चाहिँ के भन्छ खतिवडाजीले जुन पेस गर्नुभयो बजेट, यो बजेटमा यदि म अर्थमन्त्री भएको भए म के गर्थेँ भने थाहा छ तपाईँलाई?
हो, बजेट।
म यो बजेटमा अरू कुनै बजेट राख्दैन थिएँ। सुन्नुहोस्, अहिले हेल्थमा म झन् 3 खरब बजेट राख्थेँ, 3 खरब है, अनि त कृषिमा 3 खरब, दुईटामा मात्रै।
जस्तो यही बिचमा मैले तपाईँलाई फेरि जोडेँ, प्रधानमन्त्री केपी शर्मा ओलीले आज मात्रै सम्बोधन गर्दाखेरि स्वास्थ्यकै लागि सबैभन्दा बढी बजेट विनियोजित भएको छ भनेर दावाका साथ भन्नुभयो संसदमा।
90 अरबले केही पनि हुँदैन। तपाईँको अहिले तपाईँ भन्नुहोस् त, अहिले हेर्नुहोस् त, त्यो अहिले धनुषा जिल्ला भन्नुहोस्, कपिलवस्तु जिल्ला भन्नुहोस्, बाँके जिल्ला भन्नुहोस्, यो पेन्डेमिक भइरहेको छ, त्यहाँको क्वारेन्टाइन त्यस्तो छ, त्यहाँका तत्काल ती गाउँपालिकाका मान्छेहरूलाई निलम्बन गरेर त्यो सेनालाई जिम्मा दिएर क्वारेन्टाइन व्यवस्थित गर्नु पऱ्यो, राम्रो खुवाउनु पऱ्यो जनतालाई, अरू केही पनि चाहिँदैन। अरू अहिले स्कुल कलेजमा पनि पैसाको आवश्यकता छैन। अहिले के छ भने भोलि खाने संसारमै पेन्डेमिक भएपछि तपाईँलाई खाद्यान्न भारतबाट आउन सक्छ, खाद्यान्न युरोपबाट आउन सक्छ, यहीँ उत्पादन गर्नु पऱ्यो। त्यस कारण 3 खरब बजेट स्वास्थ्यमा, 3 खरब कृषिमा हुनु पऱ्यो, 6 खरब है। बाँकी प्रशासन नचलाए नि हुन्छ, अरू बाटो नखने नि हुन्छ, अहिले मान्छे बचाउनु पऱ्यो। मेरो भनाइ त प्रत्येक 753 गाउँपालिकामा 50 बेडको हस्पिटल अहिले बनाउनु पऱ्यो त्यहीँ, र त्यहाँ राम्रो क्वारेन्टाइन हुनु पऱ्यो, मान्छेलाई चाहिँ खुवाउनु पऱ्यो, अनि त्यसपछि आएर चाहिँ उत्पादन त्यहाँ गर्नु पऱ्यो, कृषि पशुपालन गाउँमा त्यो काममा लानु पऱ्यो। अरूमा बजेट आवश्यकै छैन। पिच ठुलो जुन फ्लाइङ पुल बनाउने भनेर उहाँले बजेट भाषण गर्नुभयो, फ्लाइङ पुल पनि आवश्यक छैन।
तपाईँ त सरकारकै पक्षको मान्छे, बजेट विनियोजन भइसक्यो, संसदमा छलफल भइसकेको छ, सवाल जवाफको यति बेला चलिरहेको छ, यति बेलाको सन्दर्भको कुरा गर्ने हो भनेदेखि तपाईँहरूले पहिल्यै यसरी सल्लाह किन दिनु भएन त? तपाईँको आफ्नो साथी पनि प्रधानमन्त्रीदेखि लिएर सबै
होइन, हामीले दिएको सल्लाह होइन, हामीले प्रधानमन्त्रीलाई पनि दिएको, अरू प्रधानमन्त्री पार्टी अध्यक्षलाई पनि दिएको, हर सल्लाह दिएका छौँ हामीले, नदिएको होइन। यदि त्यति सल्लाह नदिएको भए त 90 अरब पनि राख्नुहुन्न थियो उहाँले। उहाँले त कति 30-32 अरब राख्नुहुन्थ्यो। अहिले तत्कालीन अहिले घनश्यामजीलाई अहिले पनि मैले आलोचना गरेँ अस्ति उसमा, किन घनश्यामजी आफूलाई बौद्धिक नेता भन्न रुचाउनुहुन्छ, उहाँले 41 अरब राख्ने हो कृषिमा। भात खानुपर्ने भोलि कृषि, भोलि इन्डियामा पनि यस्तो पेन्डामिक छ कोरोना भाइरसको, संसार युरोपभरि त्यहाँको खाद्यान्न यहाँ आउँछ, हामीले यहीँ त्यहीँका खुवाउनु पर्छ कि पर्दैन? चाइनाले दिएर खान पुग्छ हामीलाई? पुग्दैन। त्यस कारण अरू बाटोघाटोभन्दा कृषिमा बढी, कृषिमा उत्पादन गर्नु पऱ्यो, मान्छेलाई त्यहीँ रोजगार दिनु पऱ्यो। अब अहिले कतार दुबई पठाउनु जरुरी छैन, युवाहरूलाई यहीँ गरौँ, यहीँबाट उत्पादन गरौँ। जस्तो अहिले तरकारी जुन बिक्री भएको छैन नेपालगञ्ज तपाईँको चाहिँ, त्यसपछि धनुषाको तरकारी, चितवनको तरकारी, सुर्खेतको तरकारी सहरमा लाने काम सरकारले गर्नु पऱ्यो कि। सरकारका कर्मचारी अहिले लकडाउनमा घरमा सुतेर बस्ने, अनि ती कर्मचारीलाई बरु पसल खोल्नु पऱ्यो क्या, पसल खोलेर तरकारी बेच्नु पऱ्यो, नभए लकडाउनमा किन सुतेर बस्ने? यो काम सरकारले लाउनु पऱ्यो कर्मचारीलाई, होइन भने तलब किन दिने?
लगाएर मात्र हुन्छ त? अहिले भयावह स्थिति देखा परिरहेको छ, दैनिक सङ्क्रमण बढिरहेको छ, त्यसको सुरक्षाको कुरा छ नि त यहाँनिर सबैभन्दा पहिले।
सजिलै म अहिले प्रशासनमा भए सजिलै यो पेन्डेमिकलाई कन्ट्रोल गर्थेँ। कसरी भन्नुहोस्, हाम्रो जम्मा 3 करोड जनसङ्ख्या, ल सपोज 3 करोड जनसङ्ख्यालाई सबैलाई पिपिई त दिनु पर्दैन, सुरक्षाकर्मीलाई पिपिई दिनु पऱ्यो, अनि त्यसपछि आएर चाहिँ डक्टर नर्सलाई दिनु पऱ्यो, र फिल्डमा काम गर्ने तपाईँहरू जस्ता पत्रकारलाई होइन
त्यही त अहिले भइरहेकै जो फ्रन्टलाइनमा हुनुहुन्छ उहाँहरूलाई नै यो सुरक्षा दिन सकिएको अवस्था छैन क्या, सकेन किन त?
सकिन्छ। लापरवाही भयो, लापरवाही भयो, किन नसक्ने?
तपाईँकै प्रधानमन्त्री, तपाईँकै साथी जसले
भएन। मैले त उहाँलाई तपाईँ मार्फतै म अहिले पनि अनुरोध गर्छु, भेटेर पनि अनुरोध गरेको छु होइन, उहाँ स्वयं आफू बिरामी हुनुहुन्छ। मेरो भनाइ त के छ भने अब उहाँले चाहिँ एकदम राष्ट्रवादी मान्छे पनि हो, अहिले एउटा राम्रो काम गर्नुभयो, जुन हाम्रो नक्सा जारी गर्नुभयो लिम्पियाधुरा लिपुलेख हाम्रो बनाउने हिसाबमा सही राम्रोलाई राम्रै भन्नुपर्छ। तर अहिले जुन गर्ने यो पेन्डेमिक कन्ट्रोल गर्ने सवाल छ, कर्मचारी तन्त्रलाई उहाँले नियन्त्रण गर्न सक्नु भएन। नियन्त्रण गर्नुहोस्, अझै केही बिग्रिएको छैन। हाम्रो तपाईँ मार्फत पनि अनुरोध, मैले भेटेर पनि भनेको छु र तपाईँको चाहिँ अरू साथीहरू मार्फत पनि मैले भनेको छु।
ओके, तर किन सुन्नुहुन्न उहाँ? खास प्रधानमन्त्रीज्यूलाई के भएको
सुन्नु भएको छ। अब फेरि मैले अर्को कुरा किन नसुन्नु, उहाँ एउटा व्यक्तिले मात्रै गर्ने होइन नि। मेन कुरा उहाँले अराए पनि जस्तो उपसचिवदेखि सचिवदेखि एक्टिभ हुनु पऱ्यो नि त, मुख्य सचिव
होइन? जस्तो प्रधानमन्त्री जस्तो मान्छेले भनेको, जसले चाहिँ जसको अन्डरमा बस्नुपर्ने उसले भनेकै नमान्ने सचिव उपसचिवको काम चाहिँ के हो त अहिले?
होइन। त्यसैले यो कर्मचारी तन्त्रले हिजो काङ्ग्रेसले पनि उनले भनेको मानेन र मनपरी गरेर तपाईँको गरेको हुनाले काङ्ग्रेसलाई विस्थापित गरायो, हामीलाई पनि विस्थापित गराउँछ है ओलीजी। त्यसकारण उपसचिवभन्दा माथिका फटा कर्मचारीलाई तत्काल क्याबिनेट डिसिजन गरेर हटाइदिनुहोस् भन्ने हाम्रो भनाइ हो। हटाएपछि त शारदा दिदी जस्ता असल, तपाईँ जस्ता असल मान्छेलाई एकचोटि तपाईँलाई किन नदिने सहसचिव तपाईँलाई करारमा? त्यो काम गरेर जाउँ, अझै केही बिग्रिया छैन, यो सजिलै कन्ट्रोल गर्न सकिन्छ। 3 करोड नेपालीलाई 3 करोड पिपिई भनेको चाहिँ 1000 रुपियाँ 800 रुपियाँमा पिपिई बन्छ। मास्क तपाईँले दिन सक्नुहुन्छ, किन सकिँदैन? सजिलै कन्ट्रोल हुन्छ यो।
गुणस्तरहीन।
अर्को कुरा अहिले तपाईँको चाहिँ चिनले चाहिँ तपाईँको आयुर्वेदिक मेडिसिन थ्योरी अफ कन्फ्युसियसका अनुसार अहिले पेन्डेमिक नियन्त्रण गर्यो, सबै आयुर्वेदिक औषधिले नियन्त्रण गर्यो भने आज हाम्रो देशमा पनि आयुर्वेदिक औषधिले नियन्त्रण गर्नुपर्छ यो कोरोना। जस्तो हाम्रो चाहिँ देवकला भण्डारी, बद्री गौतम जस्ता चाहिँ आयुर्वेदिक डक्टरहरूले चाहिँ कोरोना भाइरसको चाहिँ औषधि बनाइरहेका छन्।
र त्यो काम त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो। जस्तो तातो पानी खाने के हो त, बेसार खाने के हो त, अनि एलोपेथिकबाट यो नियन्त्रण हुँदै हुँदैन। त्यस कारण मैले ओलीजीलाई के भनेको थिएँ भने एलोपेथिक प्लस आयुर्वेदिक डक्टरहरूको एउटा टिम बनाउनुहोस्, तिनीहरूले के सल्लाह दिन्छन् त्यसअनुसार लकडाउन गर्नुपर्ने हो कि अलिकति खुल्ला गर्नुपर्ने हो कि, यी सब अनुसार भगवान् कोइराला, मैले अहिले नाम लिएँ, यस्ता आयुर्वेदिक ठुल्ठुला विद्वानहरू छन्, विशेषज्ञहरू छन्।
विशेषज्ञहरूको।
जस्तो हाम्रो चाहिँ उहाँ रामदेवलाई सघाउने एकजना नेपाली हुनुहुन्छ, उहाँसँग पनि सल्लाह गर्नुहोस् होइन। अहिले चाहिँ गुर्जो भन्छ नि, गुर्जो खाँदाखेरि आयुर्वेदिक यो कोरोना कन्ट्रोल भएको, तुलसीको पात खाँदा कन्ट्रोल भएको, र चाइनिजहरूले त्यसरी कन्ट्रोल गऱ्यौँ भन्छन्। अस्ति साँच्चै भन्नुहुन्छ भने हाम्रो पूर्वीय दर्शन धेरै वैज्ञानिक छ। अब डोनाल्ड ट्रम्पले केही नलागेर वेदपाठ गरायो, हेर्नुभयो नि तपाईँले, वेदपाठ गरायो उहाँ पेन्डामिक हुँदाखेरि।
ओहो।
भनिसकेपछि यो दर्शन अनुसार जानुपर्छ भन्ने भावनामा तपाईँ हाम्रो सबैको जनमत बनाएर गयौँ भनेदेखि त्यो ओलीजी मात्रै होइन, यो संसदीय सिस्टम भनेर त के रहेछ भने संसदमा रहेका दलहरू, ओली नेकपाको हुनुभयो, शेरबहादुरजी हुनुभयो, अरू मधेसवादी पार्टीको उपेन्द्र यादव भए, यी सबै सर्वदलीय साथीहरू मिलेर चाहिँ यो कोरोना भाइरसलाई कन्ट्रोल गर्नु पर्यो, नयाँ किसिमले जानु पर्यो भन्ने भावना हामी त सबै तपाईँसँग आउनु पर्यो।
जस्तो हामी यहाँ सरकारकै कुरा गर्दै थियौँ, यो पेन्डेमिकको कुरामा फेरि हामी जोडिन्छौँ होइन। जस्तो मैले सोधिरहेको थिएँ सरकार कसले चलाउने हो भनेर, अहिले सरकार कसरी चलिरहेछ तपाईँलाई त सबै कुरा थाहा छ नि, यो आम नेपालीहरूलाई बताइदिनुहोस् न।
अब एउटा के छ भन्नुहुन्छ भने सरकार चाहिँ दुईवटा अप्सन संसदीय सिस्टममा, अघि मैले भन्न खोजेको थिएँ, सरकार चाहिँ प्रधानमन्त्रीले चलाउने र गाइडलाइन कसले दिने भन्दा पार्टीले दिने। संसदीय सिस्टम
तर यहाँ त प्रधानमन्त्रीको स्वार्थ अनुसार देश चलिरहेको छ भन्ने आरोप तपाईँहरूको पार्टीभित्रै छ।
होइन छ, त्यसमा आरोप आयो। किन आयो भन्दाखेरि उहाँले के गर्नु भएन भने जस्तो 9 जनाको सचिवालय छ, त्यसमा चाहिँ तपाईँको 45 जनाको थायी समिति छ। ल तपाईँले 441 जनाको सेन्ट्रल कमिटी त त्यो विशाल भयो, त्यो तपाईँ गर्नुहुन्न भने त्यसलाई प्रतिनिधित्व गर्ने चाहिँ तपाईँको 45 जनाको थायी कमिटीको बैठक राखेर सबै कुरा गर्नुहोस् भन्ने भावना जनताको कार्यकर्ताको हो।
ओहो
तर उहाँले गर्नुभएको छैन, यो कुरा यो आएको छ। तर सबैले अब के छ भने उहाँले पनि अस्ति बोल्नुभयो, म अब पार्टी अनुसारै चल्छु, जस्तो दुईवटा कुरामा पार्टीले जे भन्छ त्यही मान्छु भन्ने हिसाबमा आइसक्नु भएको छ आउन चाहिँ। तर अस्ति जुन ख्यापख्याप्ती भयो वामदेवजीको बारेमा, वामदेवजीलाई चाहिँ सांसद बनाउने बारेमा उहाँले मान्नु भएन, पछि त्यही वामदेवजीको समर्थन उहाँलाई चाहियो होइन।
ओहो हो,
भनिसकेपछि अब उहाँ सही लाइनमा, पार्टीको लाइनमा आउनुहुन्छ भन्ने भावना राखौँ। किनभने यो जुन अहिले चाहिँ लिम्पियाधुराको सवालमा पनि पार्टीकै निर्णयले, पार्टीको चाहिँ प्रेसरले उहाँले चाहिँ निर्णय गर्नुभएको होइन, नत्र कहाँ पहिल्यै गरे भए गर्नुहुन्थ्यो नि त।
नत्र गर्नुहुन्न थियो
पहिला नक्सा जारी गर्नु भनेर त सडकदेखि सदनसम्म भने होइन।
भएको हो कि
पहिला उहाँले के भन्दै आउनुभयो भने नक्सा पछि कुरा गरेर जमिनै लिउँला नि, नक्सा किन जारी गर्नु भन्नुभएको थियो।
भन्नुभएको थियो कि।
भनेपछि अहिले पार्टीले निर्णय गरेर नक्सा जारी गर भनेर त्यो अलावा सम्पूर्ण अरू वामपन्थी पार्टीले पनि भने र नेपाली काङ्ग्रेसले पनि भन्यो र राजादेखि रङ्कसम्म, यसमा विप्लवदेखि राजा ज्ञानेन्द्रसम्म एकमत भयो नि त। नेपाली जनता सबै एकमत भएको हुनाले उहाँले बाध्य भएर त्यसो गर्नु परेको। अब आइन्दा उहाँ पार्टीकै लाइनमा चल्नुहुन्छ भन्ने एउटा पोजिटिभ एप्रोचमा चाहिँ राखौँ।
एकछिन अगाडि तपाईँले नै भन्नुभएको थियो नेपाली काङ्ग्रेस हाम्रो गुरु भयो भनेर, नेपाल कम्युनिस्ट पार्टीको गुरु नेपाली काङ्ग्रेस नै हो।
होइन होइन होइन, त्यो त नेपाल कम्युनिस्ट पार्टीको गुरु त पुष्पलाल हो, होइन।
तपाईँले चेला होइन नै, तपाईँले अघि भन्नुभएको थियो सिस्टमले र अहिले गरिरहेको जुन गतिविधि रहेको छ नि त्यो हेर्दाखेरि त
त्यो हो, त्यो त के भयो नि, नेपाली काङ्ग्रेसले पनि रेमिटेन्स इकोनोमी लियो। 2048 सालमा गिरिजा प्रसादजी प्रधानमन्त्री भएपछि उहाँसँग मेरो बनारसदेखिको चिनजान र राम्रो सम्बन्ध थियो। म कम्युनिस्ट पार्टीको मान्छे भए पनि गिरिजासँग मेरो राम्रो सम्बन्ध भएर मैले उहाँलाई गएर के भने भनेपछि गिरिजा हो, बिपीले चाहिँ एउटा झलो जोतिराखेको किसानको फोटो चाहिँ राष्ट्रिय योजना आयोगमा टाङ्नुपर्छ र सबभन्दा बढी बजेट कृषिमा छुट्याउनुपर्छ भन्नुभएको छ।
ओहो
तपाईँले सबभन्दा बढी कृषिमा छुट्याउनुहोस् बजेट भन्दा अनि उहाँले चाहिँ हुन्छ भन्नुभयो। पछि बजेट महेश आचार्यले पेस गर्दाखेरि कृषिमा जम्मा 2.9 मात्रै बजेट पेस गर्नुभयो। हेर्नुहोस्, त्यसो भएको हुनाले सम्पूर्ण महेश हुन्, रामशरण महतो हुन्, दुइटैले चाहिँ रेमिटेन्स इकोनोमीमा देशलाई लगे र आज यो अवस्था आयो। कोरोना पनि त्यही रेमिटेन्सले ल्याएको। यदि हामी कृषिमा आत्मनिर्भर अर्थतन्त्र भइदिएको भए हामी विदेश जाँदैन थियौँ, यो रोग आउन्थेन। नेपाल एउटा चाहिँ संसारमा हेर्नुहोस्, म त युरोप पनि घुमेँ, अमेरिका पनि घुमेको छु, तर नेपाल जस्तो राम्रो संसारमा कहीँ छैन। हेर्नुहोस्, हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, राम्रा राम्रा नदीहरू पनि छन्, यहाँ सुरुङहरू छन्। यस्तो देश यहाँ चाहिँ म प्रधानमन्त्री, म मेरो हातमा सत्ता आयो भने त म विदिन 5 इयर्स यो देशलाई त तपाईँको चाहिँ युरोपियन मापदण्ड त नभनौँ होइन, तपाईँको चाहिँ थाइल्यान्डको मापदण्ड त 5 वर्षमा पुर्याउन सकिन्छ।
तपाईँ जतिको सक्षम मान्छेलाई तपाईँकै पार्टीले किन पत्याउँदैन त?
होइन, अब पत्याउनु नपत्याउनु, अब पार्टीले नपत्याउने पत्याउने भन्दा पनि जनताले पत्याउने कुरा हो। त्यो दिन आउनु पर्दो रहेछ। जस्तो तपाईँलाई भन्छु म, किसुनजीले होइन आउन सक्छ, म अहिले 65 भएँ, मनमोहन 76 वर्षमा प्रधानमन्त्री हुनुभयो, अझै 10-11 वर्ष त म एक्टिभ छु नि होइन।
अब कहिले आउँछ त तपाईँको दिन?
त्यसो भएर चाहिँ तपाईँको चाहिँ किसुनजीले चाहिँ 2046 45 सालमा म के भन्नु, एकछिन सुन्नुहोस्। उहाँले चाहिँ अब पञ्चायत रहने भयो, बहुदल आउँदैन लोकेशनजी, अब गणेश मानजीले म पञ्चायतमा जान्नँ, अब गिरिजाउ जानुहुन्छ कि के गर्नुहुन्छ भन्नुहुन्थ्यो। एक वर्षभित्रमा बहुदल आयो। त्यसो भएर कसको कहिले चान्स हुन्छ भन्ने कुरा यसमा नजाउँ। र मेरो भनाइ सबै प्रधानमन्त्री पनि हुँदैनन्, सबै प्रधानमन्त्री हुँदैन
कर्ममा भन्दा पनि भाग्यमै विश्वास छ तपाईँको पनि।
होइन, भाग्यै चाहिँ नभनौँ, कर्म नै हो नि त, भाग्य ठ्याक्कै भाग्य नभनौँ, दिन भनेपछि कुनै आउँछ नि त, दिनमा दिनमा आउँछ।
दिन भनेपछि त्यही कुरा आयो नि।
जस्तो मनमोहनजी 76 वर्ष हुनु पहिला प्रधानमन्त्री हुन्छु भने कसले खड्ग ओलीले थाहा छ, गोल घरमा बस्दाखेरि खान नपाउँदा राधाकृष्ण मैनालीले चाहिँ उहाँ बिचरा पखाला लाग्दाखेरि उनले चाहिँ यो खड्ग ओलीजीको सबै सोहोर सार गर्दाखेरि उनी प्रधानमन्त्री हुन्छन् भने थाहा थियो र? थिएन नि त। तर पिपुल पार्टी काम गर्दै जाँदा उहाँ अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो
उमेर थियो नि त त्यो बेला।
होइन। उमेर त थियो, अहिले उहाँ हुनुभयो, अब म पनि हुनु, अब 8-10 वर्ष भइनँ भने पनि मेरो विचार छ, किताब लेख्छु त्यो।
नै मैले यस्तो कुरा मात्र यहाँ सन्दर्भ निक्लिएर निकालेको।
तर मेरो लाइनमा हिँड्ने हो भने 5-10 वर्षमा त यो हेभेन हुन्छ, हेभेन बनाउन सकिन्छ।
ओके, त्यही त तपाईँले अघिदेखि भन्नुभएको छ मलाई प्रधानमन्त्रीको यदि जिम्मा दियो अर्थात् अन्य कुनै त्यस्तो मन्त्री पदको जिम्मा दियो भने म यस्तो गर्थेँ भनेर। तपाईँको आफ्नै साथी केपी शर्मा ओली जो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ अनि तपाईँहरू सँगै फेरि जेल जीवन पनि व्यतीत गर्नुभएको, सायद अझ धेरै त प्रधानमन्त्रीज्यूले गर्नुभएको अरे 14 वर्ष, तपाईँ 9 वर्ष एउटै गोलघरमा बस्नुभएको।
म 14 वर्ष बस्नु, म 9 वर्ष गोलघर त सबै दिन होइन, म त 6 महिना गोलघर बसेँ, उहाँहरू 3 वर्ष बस्नुभयो होइन।
ए ए ए ओके,
तर विभिन्न जेलमा गएर 9 वर्ष, उहाँ पनि विभिन्न जेलमा गएर 15-14 वर्ष, उहाँ 3 वर्ष गोलघर बस्नुभयो।
14 वर्ष। यस त्यही त यो हिसाबले गर्दाखेरि पनि तपाईँहरूको पार्टीमा त फेरि आफ्नो नजिकको मान्छेलाई त माथि लैजाने एउटा नियमै जस्तो देखिन्छ नि त अहिले। तपाईँ त्यसमा पर्नु भएन।
तर यस्तो छ, म कस्तो मान्छे परेँ भने इस्यु वाइज सपोर्ट गर्छु मैले। म हजुर नमस्कार गरेर खड्गजी अथवा माधवजी प्रचण्डजी भन्ने मेरो बानी छैन। मेरो बानी के छ भने मार्क्सवादले के भन्छ होइन, के गर्दा यो देशको विकास हुन्छ भन्ने अप्सन मसँग छ, मसँग भिजन छ, यो उहाँहरूलाई भन्छु। म दैनिक गएर नमस्कार गरेर म हो कामरेडले जे भन्नुभयो त्यही नमस्कार, मेरो त बानी छैन। त मलाई मन्त्री हुनु नहुनु भन्दा पनि देशमा भ्रष्टाचार हुनु भएन, सबभन्दा ठुलो कुरो। दोस्रो देशभक्तिको भावना हुनु पऱ्यो, तेस्रो उत्पादन हुनु पऱ्यो, चौथो त्यो उत्पादन गरेको चिज निर्यात हुनु पऱ्यो, पाँचौँ विदेशी मुद्रा आर्जन गर्नु पऱ्यो, छैटौँ यसलाई चाहिँ समाजवाद निर्माणतर्फ लानु पऱ्यो। हामीले यहाँ उत्पादन गर्नु पऱ्यो, यहाँ ऊर्जा र मेरो भनाइ त म यदि प्रधानमन्त्री भएको भए ऊर्जा र कृषिमा बाहेक कुनै बजेटै हाल्दैन थिएँ म। बाटो बनाउनै पर्दैन नेपालमा। सुन्नुहोस्, म एउटा के भन्छु तपाईँलाई भने पर्दैन बाटो।
कस्तो बाटो बनाउनु पर्दैन भन्नुभयो? किन
सुन्नुहोस्, ऊर्जा निकाल्ने, नेपालगञ्ज र हिल्सा चाहिँ केबल कार बनाइदिने अनि रोपवे बनाइदिने। हिल्साबाट नेपालगञ्जबाट हिल्सासम्म जम्मै रोपवेमा ढुवानी हुन्छ सामान, अनि मान्छे ढुवानी हुन्छ केबल कारमा जान्छन्। अहिले तपाईँको राजनाथ सिंहले तपाईँको त्यहाँ बाटो बनायो, उद्घाटन गर्यो नि। यदि हामीले नेपालगञ्ज हिल्सा केबल कार बनाइदियौँ भने सम्पूर्ण इन्डियनहरू त्यो चाहिँ छहरो भिरको बाटो सानो एक नाले बाटो हिँड्छन्, त्यो केबल कारबाट एकैचोटि हिल्सा पुग्छन् र अनि मानसरोवर दर्शन गरेर आउँछन्। तपाईँ सप्तरीबाट चाहिँ माथि सगरमाथासम्म चाहिँ केबल कार बनाइदिनुहोस्। हामीमा 80,000 मेगावाट विद्युत निस्किन्छ, 40,000 मेगावाट विद्युत निकालौँ।
केबल कार जाने ठाउँमा पो बनाउन मिल्छ त, नजाने ठाउँ बाटो बनाउनु पर्दैन?
ल होइन, नजाने ठाउँमा बाटो पनि छँदैछ, तर बाटोको आवश्यक छैन। किन बाटो बनाउँदा भिड पहरा प्रकृति खत्तम हुन्छ। यो प्रकृति संसारलाई देखायो भने जम्मै मान्छे अमेरिकन, तपाईँको चाहिँ युरोपियन अनि अफ्रिकन होइन, अस्ट्रेलियन सबै आउँछन्। यहाँ प्रकृति त्यस्तो प्रकृति छ यहाँ हाम्रो। भोलि पहिरो लडेर अहिले बझाङ बाजुराका मान्छे पहिरो लडेर सारा गरेर कहाँ राख्ने, अब घरमा बस्ने ठाउँ छैन। बाटो त्यस्तो खालको बाटो बनाउनु हुँदैन। बाटो बनाउने हो भने एक ठाउँमा एउटा राम्रो बाटो बनाउने होइन। तपाईँको विद्युतीय जस्तो विद्युत निकाल्नु 40,000 भने पेट्रोल सबै विस्थापित भयो, डिजेल विस्थापित भयो, त्यो पैसाले वनजङ्गल लाउनुहोस् तपाईँ। अहिले हामीलाई प्रकृतिले किन हेप्यो, कोरोना भाइरस किन आयो भन्दा संसारमा तपाईँ पुरै केमिकल वेपन तपाईँ चलाउनुहुन्छ, अनि त्यसपछि आएर सबै समुद्रदेखि लिएर सबैमा फोहोर गर्नुहुन्छ, अनि जङ्गल तपाईँ सबै नाश गर्नुहुन्छ, अनि तपाईँलाई प्रकृतिले तपाईँलाई चाहिँ अन्याय गर्दैन। अहिले भाइरस किन आयो त भन्दा हामी आफैले भाइरस निम्त्याएको। तर यदि हामीले रेमिटेन्स इकोनोमी नगरेर एग्रिकल्चर इकोनोमीमा यो देश लगेको भए हामी कुनै कतार दुबई कहीँ जानु पर्दैन थियो र बाहिरबाट इन्डिया पनि जानु पर्दैन थियो, हाम्रो चाहिँ यहाँ रोगमुक्त देश हुन्थ्यो।
सदियौँदेखि इन्डियामा नेपालीहरूले रोजीरोटी गरिरहेका छन् र उनीहरूबाटै अहिले नेपालमा सबैभन्दा बढी कोरोना भाइरस भित्रियो, कति 85 कति पर्सेन्ट भनेर त प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो आज। सो भित्रिएको हो पनि, त्यसमा कुनै शङ्का छैन होइन।
हो, सबभन्दा बढी हो। हो
तर नेपालले त्यो रोजीरोटी दिन नसकेर यो स्थिति आएको हो नि त। जस्तो आज पनि दावाका साथ प्रधानमन्त्रीज्यूले अतालिएर भन्दै हुनुहुन्थ्यो कि अब 15-20 लाख मानिसहरू बाहिरबाट आयो भने के गर्ने, त्यो व्यवस्थित हामीले कसरी गर्ने, यो एकदम कठिन छ भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि कस्तो डराएको त आफ्नै देशमा आफ्नै छोराछोरी ल्याउनको लागि पनि क्या नेपाल आमाले।
त एउटा हो, यो चाहिँ ओलीजीकोमा दोष होइन, यो पेन्डामिक 2007 सालदेखि यताका सबै इकोनोमिक पोलिसीको दोष हो।
अहिले लास्टमा उहाँ पर्नुभयो छुट्टै कुरा हो, तर उहाँले के हिम्मत गर्नु पऱ्यो भने 20 लाख होइन 50 लाख मान्छे आए पनि डराउनु हुँदैन। म भए जस्तो इन्डियाबाट आउँदाखेरि अहिले जुन ऱ्यान्डमली उहाँ यो ब्युरोक्रेसीले चाहिँ ओली लगायत सबैलाई चाहिँ तपाईँको टेरेको छैन र म भए के गर्थेँ, म प्राइम मिनिस्टर भएको भए सुन्नुहोस्, प्रत्येक वैधानिक नाकाबाट ऊ पहिले नै ल्याउँथेँ म आउने जति सबैलाई। के गर्थेँ, ठ्याक्कै जस्तो वीरगन्ज, काकरबिट्टा, त्यस्तै आएर चाहिँ सप्तरीको कुनौली अनि फारबेसगञ्ज, त्यस्तै तपाईँको चाहिँ भैरवाको सुनौली अनि नेपालगञ्जको चाहिँ धनगढी, गौरीफन्टा, यी सबै नाकाहरूबाट मान्छे आउँछन्। त्यही नाकामा प्रत्येक नाकामा 500-500 आर्मी डिपोर्ट गरेर त्यहाँ चाहिँ ठुलो एउटा चाहिँ पाल हालेर क्वारेन्टाइन राम्रो बन्दोबस्त गराएर चाहिँ तपाईँको चाहिँ स्वाब परीक्षण गरेर घर पठाउने काम गऱ्यो भने सजिलै हुन्छ। अहिले 20 लाख आए पनि सकिन्छ। र यो अहिले बजेट सम्पूर्ण कृषिमा डाइभर्ट गरिदिने, कृषिमा डाइभर्ट गरिदिने अनि त्यहाँ चाहिँ अनुदान होइन, ऋणका आधारमा तपाईँको कृषि उपज किन्ने सरकारले। तपाईँलाई भन्नुहोस्, जस्तो किसानले जुन अहिले तरकारी फाल्नु परिरहेको छ नि, त्यो तरकारी तपाईँले किनेर काठमाडौँमा ल्याइदिएदेखि के हुन्थ्यो? त्यो तरकारी तपाईँले किनेर नेपालगञ्ज ल्याइदिए के हुन्थ्यो? सुर्खेतको तरकारी त्यो
होइन, गभर्मेन्टले नै किन्ने एउटा वातावरण बनाउँदैन भने कसरी किन्ने र कसरी बेच्ने त?
होइन, गभर्मेन्टले किन्नु पऱ्यो, त्यो पोलिसी ल्याउनु पऱ्यो। उहाँले के ल्याउनु पऱ्यो भने क्याबिनेट बैठकबाट के ल्याउनु, समाजवादमा जाने हो भने त त्यो पोलिसी ल्याउनु पऱ्यो नि सरकारले। किन जस्तो अहिले नीतिश कुमार पुँजीवादी भन्छ नि भारतमा, नीतिश कुमारले के गरेको छ भने प्रत्येक किसानलाई बिउ मल अनुदान दिन्छ, उसले अनुदान दिन्छ अनि संयुक्त खेती उसले अपनाएको।
ओहो हो,
जस्तो तपाईँ म 4-5 जना मिलेर एउटा चाहिँ चक्लाबन्दी खेती गराउँछ र हामीले चक्लाबन्दी गरेको खेतीको तरकारी अनिवार्य सरकारले किनिदिन्छ। हेर्नुहोस्, सरकारले किनेर पटना लगायत ठुल्ठुला सहरमा बेच्ने काम सरकारले गरिरहेको छ, त्यो काम हामी गर्न सक्दैनौँ। किसानको माथि पनि उठ्छ होइन, किसानको चाहिँ जुन तरकारी अहिले जुन बिचौलियाले ठगिरहेको छ, तपाईँको किसानले चाहिँ 10 रुपियाँमा एउटा चाहिँ गोलभेडा प्रति किलो चाहिँ उत्पादन गर्छ भने तपाईँको बिचौलियाले चाहिँ 10 रुपियाँ 11 रुपियाँमा किनिदिन्छ र हामीलाई चाहिँ 60-70 रुपियाँ बेच्छ, त्यत्रो खाइरहेको छ। सरकारले के गर्नु पऱ्यो भने किसानलाई 10 रुपियाँ लागत छ भने किसानलाई 10 रुपियाँ नाफा दिनु पऱ्यो अनि 10 रुपियाँ सरकारले खाओस्, बरु कृषि सामग्री संस्थान कर्मचारीले खाओस्, हामीलाई 35 रुपियाँमा गोलभेडा बेचोस् न त।
तपाईँहरूले यस्तो राम्रो सल्लाह सुझाव चाहिँ समयमा दिनु पर्थ्यो क्या, सायद दिनु भएन तपाईँहरूले, किन सुन्नु भएन दिनुभएको भए?
दिएको छौँ हामीले। होइन होइन, प्रत्येक प्रधानमन्त्रीलाई, मैले त हरेक प्रधानमन्त्रीलाई भेट्दा अष्टज अभियान नेपालको हाम्रो डेलिगेसन गएर केपी ओलीजीलाई अकबरे खोर्सानीको बिरुवा रोपाएको, रामवरण यादवलाई रोपाएको, इभन राजा ज्ञानेन्द्रलाई पनि दिएको छ हामीले उत्पादनको रूपमा। हेर्नुहोस्, प्रत्येक नेतालाई किन दिएको अकबरे खोर्सानी? हजुर थाहा छ तपाईँलाई, अकबरे खोर्सानीले ग्यास्ट्रिक बेसी हुन्छ, मान्छेमा ग्यास्ट्रिक भयो भने नेगेटिभ थिङ्किङ आउँछ, नेगेटिभ थिङ्किङ आयो भने भ्रष्टाचार हुन्छ। त्यो भ्रष्टाचार नियन्त्रण गर्न ग्यास्ट्रिक ठिक हुनु पऱ्यो, पेट ठिक हुनु पऱ्यो, दिमाग ठिक हुन्छ। अकबरे खोर्सानी खानुहोस् भनेर मैले दिएँ। रामवरणजीले भन्नुभयो हो मलाई मधेसी भनेर दिनुभयो कि भनेर भन्नुहुन्थ्यो मसँग, बुझ्नुभयो। राजा ज्ञानेन्द्रले यो मुभमेन्टमा म पनि लाग्छु भन्नुभएको छ, के गर्नु चाहिँ थाहा छैन।
राजा ज्ञानेन्द्रसँग तपाईँको भेटघाट भइरहेको छ?
भएको होइन, त्यतिखेर भएको थियो, त्यतिखेर मैले दिएँ उहाँलाई।
ओके,
उहाँ दिँदाखेरि तपाईँ अकबरे खोर्सानी तपाईँ पनि पानी हालेर खानुहोस्, यो बिरुवा यो एकदम हुन्छ भन्दाखेरि दिनु मान्नुभयो। तर अहिले ओलीजीलाई पनि दिएको मैले उहाँ बालकोटमा उहाँ घर हुँदाखेरि, अहिले प्रधानमन्त्री हुँदा दिएको छैन, उहाँले बुझ्नु पऱ्यो र अरू नेताले पनि बुझ्नु पऱ्यो।
ओहो,
र ब्युरोक्रेसीको लयमा हिँड्नु भएन। अहिलेसम्म 46 सालदेखि अहिलेसम्म यो 30 वर्षमा हामी, यो होइन दोष ओलीजीको मात्रै दोष होइन, सबै दोष सबैले बराबरी लिनु पऱ्यो। त्यो कम्युनिस्ट पार्टी कार्यकर्ता ओली प्रचण्ड त पछि जनयुद्ध गरेर आए पछिका भए, गिरिजादेखि लिएर भट्टराईदेखि लिएर सबै आजसम्म तपाईँ हामी जति पनि छौँ नि मुभमेन्टमा लागेका, दोष लिनु पऱ्यो। अब चाहिँ पुराना कुरा सम्झेर होइन, सबैले राष्ट्रिय सहमति गरेर उत्पादनमा कृषि ऊर्जा यी दुईवटा कुराको डेभलपमेन्ट गरेपछि कोरोना कन्ट्रोल पनि हुन्छ। अनि त्यसपछि आएर चाहिँ हामीले खान पनि पाउँछौँ, रोजगार सिर्जना पनि हुन्छ र 3 करोड नेपाली होइन 5 करोडलाई चाहिँ रोजगार दिने हाम्रो चाहिँ बारी छ, खेत छ, पाटा छन्, जङ्गल छ, ओडार छ। तपाईँलाई थाहा छ गुल्मीको धुरकोट भन्ने ठाउँमा 5 किलोमिटरको सुरुङ छ एउटा जमिन मुनि, त्यहाँ बत्ती बालिदिनुहोस्, त्यहाँ महादेव थान छ अरे भन्छन्। तपाईँको चाहिँ सब यो नयाँ किसिमको अहिले चाहिँ तपाईँको चाहिँ त्यो सुरुङमा बत्ती बालिदिनुहोस्, त्यहाँ रेस्टुरेन्टहरू खोलिदिनुहोस्, यस्ता यस्ता प्रकृतिको उत्खनन ठाउँ छ, सबै संसारका मान्छे आउँछन् यहाँ।
दुनियाँलाई थाहा छ नि, तर यहाँ काम पो भएन त, विकास त भएन भन्ने कुरा भयो त।
काम अब हो त्यसैले
अब सुन्नुहोस् है, अहिले यो नेकपाको 2/3 सरकार, झन्डै 2/3, अब 2/3 भएर पनि झऱ्यो नि त फेरि बहुमतमा होइन, र यो झन्डै 2/3 सरकार भएको समय हो र स्थायी सरकार, सबैले विश्वास गरेको सरकार, आम नेपालीहरूले योभन्दा अगाडि त कहिले के कहिले के एकदमै चलिरहेको थियो नि त होइन। र यो समयमा आएर प्रधानमन्त्री केपी शर्मा ओलीको सर्वाधिक आलोचना तपाईँहरूको आफ्नै पार्टीबाट हुन्छ र विपक्षीले त गर्ने नै भए, र तपाईँले पोइन्टमा भनिदिनु होला किन उहाँको आलोचना भइरहेछ 1 2 3 4 5 गरेर।
होइन। यसमा चाहिँ उहाँको आलोचना के छ भने उहाँको एउटा काम गर्ने शैली सबै पार्टीका लिडर्सहरूलाई सोधेर यसरी कसरी गर्ने भन्ने सल्लाह गरेर गरौँ भन्ने एउटा भावना उहाँको एउटा कमजोरी देखियो, एउटा नम्बर 1।
सल्लाह गर्नु भएन। ओके,
सल्लाह गर्ने शैली हो भने कहिलेकाहीँ त गर्नुहुन्छ होला, तर सधैँभरि गरेर गर्दा के बिग्रिन्छ डेमोक्रेटिकल्ली। र एउटा शैली। अर्को बाहिरका मान्छे जस्तो तपाईँको चाहिँ मनमोहनजीको शैली, मनमोहनजीले के गर्नुहुन्थ्यो भने पार्टीका नेताभन्दा पनि बाहिरका बुद्धिजीवीहरूलाई बोलाएर कसरी चलाउने भनेर सोध्नुहुन्थ्यो उहाँ।
ओलीजीले सोध्नु भएन।
ओलीजीले खै त सोध्नुभयो, कसैलाई बाहिरका बुद्धिजीवी सोध्नुहुन्न उहाँ, कसैलाई बोलाउनुहुन्न, पार्टीको नेतालाई त सोध्नुहुँदो रहेछ। भनेपछि कुरै एकतर्फी शैली भयो क्या उहाँको, आलोचना त हुने नै भयो, डेमोक्रेसीमा आलोचना हुन्छ।
ओहो,
दोस्रो कुरा।
ओके,
तेस्रो कुरा उहाँले आफ्ना जुन टिम रोज्नुभयो नि, त्यो टिम उहाँलाई सघाउने खालको छैन। त्यो टिम के छ भने करप्टेड टिम छ। मान्छेको नाम लिन्न म, है म लिन्न, त्यसै म अहिले नभनौँ।
लिनुहोस् न, के भयो र?
त्यो ओलीजीको जुन टिम छ करप्टेड टिम छ, त्यो टिम उहाँले चेन्ज गर्नुपर्छ। उहाँ चाहिँ एउटा 14-14 वर्ष जेल बसेको मान्छे हो र उहाँले घुस खाएर धेरै पैसा कमाउनु हो भन्न म सक्दिनँ, तर त्यो टिम करप्टेड छ र उहाँले त्यो टिम चेन्ज गरेर नयाँ टिम लिनुपर्छ। र तेस्रो उहाँले चाहिँ यदि सफल प्रधानमन्त्री हुने हो भने बाहिरका मान्छे, तपाईँ जस्ता मान्छे, हामी जस्ता मान्छे, अरू जस्ता मान्छे जो बुद्धिजीवी छन्, जो सडकमा तपाईँको रिक्सावालदेखि मन्त्रालयका सचिवसम्म पनि एनालिसिस गर्न सक्छन्, तीसँग बोलाएर सल्लाह गर्नुपर्छ कसरी जाने भन्ने कुरा। त्यो गर्नुभयो भने अझै पनि बाँकी छ 2 वर्ष, उहाँले सफल प्रधानमन्त्री हुन सक्नुहुन्छ। होइन भने अब सक्नुहुन्न, होइन? त्यसपछि त
सायद तपाईँको यो सुझाव उहाँले सुन्नुहुन्छ र उहाँले नसुने पनि सुन्नेहरूले सुनाइदिनुहुन्छ होला, मानौ।
अब यो मानौँ, यसलाई पोजिटिभ थिङ्किङ गरौँ, उहाँको सद्बुद्धि पलाओस्।
ओके, अब यो सँगै जस्तो तत्कालीन माओवादी र एमाले एकता भएको छोटो समयावधिमा अध्यक्षीय द्वयबीच एकदमै मनमुटाव बाहिर मजाले देखियो।
होइन, यसमा त के छ भन्नुहुन्छ भने यो त नेपालमा हामी मध्यम वर्ग छौँ, मध्यम वर्गमा डिट्ठा जिम्मलका नाति छोरा नाति कम्युनिस्ट भएका छन्। साँच्चै भन्यो भने गरिब सर्वहारा वर्गको निम्ति भन्दा पनि तपाईँको चाहिँ आफ्नो इगो फुलफिल गर्न कम्युनिस्ट भए जस्तो देखियो। हामी सबै, मैले फेरि प्रचण्ड र ओलीलाई मात्रै भने होइन, म पनि त्यस्तै छु कि अनुमान गर्नुहोस् तपाईँ। त्यसो भएर चाहिँ दुईजना मिलेर सल्लाह, दुईजना मात्रै होइन नि त, सल्लाह सबैसँग गर्नुपर्छ एउटा कुरा। अर्को कुरा नीतिगत रूपमा जस्तो अहिले हामीले मार्क्सवादी शैलीलाई पछ्याउने हो भने एमसिसीकै कुरा गरौँ, अहिले एमसिसी आइरहेको छ, यो अमेरिकाको शर्तमा हामी जाने, 56 अरब रुपियाँ हामीले आफ्नो राष्ट्रियतालाई गुमाउने, त्यो सवालमा कुरा नमिलेको प्रचण्डले ओलीको भन्ने कुरा आएको छ एउटा, होइन?
हो हो,
र अरू चाहिँ पार्टी नियुक्तिको सवालमा जस्तो अहिले एकतर्फी र 7वटा प्रदेशमा चाहिँ प्रदेश प्रमुख नियुक्ति गर्नुभयो, 3टा प्रचण्डजीका, 4वटा ओलीजीका, अनि बाँकी माधवजी र झलनाथजी हेरे हेरे, हो कि हो? यो शैली जुन भयो, यो शैली नहोस् भन्ने भावना हो उहाँहरू दुईजनाको। अहिले जस्तो एमसिसी पास गर्नुपर्ने के जरुरी भयो भन्दाखेरि यदि अमेरिकाले तपाईँको बौद्धिक राइट चाहिँ जाने अनि अमेरिकनहरूको कानुन लागू हुने अनि हामीले अडिट गर्न नपाउने अनि त्यसपछि आएर चाहिँ डाँडा डाँडा राडार राख्ने किसिमले चाहिँ त्यो अहिले चाहिँ एमसिसीको चाहिँ हाम्रो चाहिँ ट्रान्समिसन लाइन बनाउनु पर्ने जरुरी के? 56 अरब ठुलो कुरो हो। यदि अमेरिका हाम्रो मित्र शक्ति हो भने बिना पूर्वाग्रह दियोस् न, संसदबाट किन अनुमोदन गर्नु पर्यो?
तर प्रधानमन्त्री ओलीलाई नै अहिले एमसिसी पास गर्नको लागि हतारो भइरहेछ भन्ने चर्चा छ बजारमा।
हो, यी सबै कुराहरू छन्। होइन, अहिले त उहाँले अलिकति रियलाइजेसन गर्नुभएको छ, पहिला चाहिँ हतारो भएको थियो। अहिले पार्टीभित्र र बाहिर विशाल प्रदर्शन हुन लागिसकेपछि अब एकपटक झलनाथजीको नेतृत्वले दिएको सुझावलाई तपाईँको अमेरिकन गभर्मेन्टलाई पत्र लेखेर त्यो 3-4 बुँदा चाहिँ चेन्ज गर्नुपर्छ कि भन्ने भावनामा आउन खोज्नु भएको छ भन्ने मैले सुनेको छु। होइन, त्यसरी आउनुभयो भने बरु देशलाई पनि हित गर्छ, उहाँको पनि व्यक्तिगत हित पनि हुन्छ, पार्टीको पनि हित हुन्छ।
तपाईँको विचारमा त्यसो भए एमसिसी के घातक हो, पास हुनु हुँदैन?
पास हुनु हुँदैन, यो यत्तिकै पास हुनु हुँदैन।
तर तपाईँको पार्टीले फेरि पास गर्न खोज्दैछ त तपाईँकै सरकारले।
अब पास गऱ्यो भने त केही लाग्दैन। अब जस्तो पार्टीले जस्तो पार्टीमा विद्रोह पनि हुन्छ पछि फेरि, त्यसो भए विद्रोह होला नि त।
होइन, त्यो पास गरिसकेपछि, अनुमोदन गरिसकेपछि विद्रोह भएर त के काम?
अरे संसारमा के हुन्छ भने गृहयुद्ध पनि भएका छन् त्यो संसारमा, होइन, विद्रोह हुन्छ। अब यो के भने पास गर राष्ट्रियताको हिसाबले भन्नुहुन्छ भने पुरै तपाईँको चाहिँ अमेरिकनहरूलाई हामीले चाहिँ सरेन्डर गरे जस्तो हुन्छ। र यहाँ भारतले पनि रुचाउँदैन यो कुरा, चाइनाले पनि रुचाउँदैन। हामी त असंलग्न देशका मान्छे हौँ र हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति अनुसार हामी चाहिँ भारत, चीन, अमेरिका, तपाईँको चाहिँ फ्रान्स, जर्मनी सबैसँग हामीले, जापान सबै हाम्रा एड ग्रुप हुन् नि त, सबै बराबरी हुन्।
त्यही त अमेरिकाको किन रहर हो, चासो किन हो त फेरि?
अमेरिकाको चासो त अब एउटा के छ भने उसलाई अहिले संसारमा चाइना सबभन्दा शक्तिशाली भएर आयो, इकोनोमी पनि चाइनाको माथि गयो। अब चाइनालाई परास्त नगर्ने हो भने अमेरिका त तेस्रो चौथो नम्बरमा झर्छ, जर्मनभन्दा तल जान्छ भन्ने भावनाले चाइनालाई कन्ट्रोल गर्ने कहाँ त भन्दाखेरि अब थाइल्यान्डबाट पनि हुन सकेन, इन्डिया ठुलो देश छ त्यहाँबाट हुँदैन, अमेरिका यहाँ नेपालमा बसेर चाहिँ तिब्बत कन्ट्रोल होइन, अनि चाइना नेपालबाट कन्ट्रोल हुन्छ भने उसको स्ट्राटेजिकल्ली अमेरिका आएको छ, त्यसो भएर हुँदैन। हाम्रो देशको चाइना अमेरिका पनि बराबरी हो, चाइना पनि बराबरी हो, चाइनाले पनि हामीलाई सबै राम्रो गर्छ भन्ने छैन, तर हामी मित्र देशहरूको विरुद्धमा जाने खालको ट्रिटी कसैसँग पनि गर्नु हुँदैन, यो कुरा
ओके, अब यति बेला हामी यो महामारीको एकदमै कहरमा रहिरहेका छौँ, विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको जुन अघि केही सन्दर्भहरू त जोडियो र अहिले जस्तो प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्दाखेरि महामारी रोक्नको लागि हामी सफल भएकै हो भनेर दावाका साथ भन्नुभयो, केही हदसम्म हामी सफल भएका छौँ भन्नुभयो, जबकि अहिले झन् भयावह स्थिति नेपालमा देखिँदैछ। उहाँले किन यसरी दाबी गर्नुभयो होला?
होइन। तुलनात्मक रूपमा भन्नुहुन्छ भने त यो साउथ एसियाको पेन्डेमिक हिसाबले हेर्दाखेरि त नेपालैमै रोकिएको देखिन्छ तुलनात्मक रूपमा। बङ्गलादेशको हिसाब होइन बढिरहेको छ।
बढिरहेछ, कहाँ रोक्यो?
तपाईँ इन्डियाबाट आएका मान्छेहरू जस्तो अहिले भनौँ न 1,11,000 एमसिसी पिसिआर टेस्टमा तपाईँको चाहिँ अहिले 4,000 आयो होइन, 1,11,000 पर्सेन्टेजको हिसाबले त बाहिरबाट आएको मात्रै मान्छेको मात्रै छ, पेन्डेमिक रूपमा समुदायमा फैलिसकेको छैन तुलनात्मक।
हो,
जस्तो अहिले इन्डियामा 5औं नम्बरमा आइसक्यो, मोदीले कन्ट्रोल गर्न सकेका छैन देखियो तुलनात्मक रूपमा। तर पहिला केही पनि थिएन। यदि तपाईँको चाहिँ हामीलाई मोदीले धोका नदिएको भए, प्रधानमन्त्री मक्ख पर्नुभयो कि मोदीले भएका इन्डियन नेपालीहरूलाई उहीँ खुवाउँछन्, यहाँ भएका इन्डियनलाई यहीँ खुवाउने अनि बोर्डर सिल गर्ने भन्नुभयो, हो गलत त्यहीँ भयो।
गलत त्यहीँ त भइदियो।
उहाँले पहिले नै के गर्नु पर्थ्यो भने आउन चाहने नेपालीलाई नाकाबाट पहिले ल्याउनु पर्थ्यो। पहिले आफैले उहाँबाट दिल्लीबाट बम्बईबाट ल्याएको भए यस्तो पेन्डेमिक रूपमा कसरी आए नेपाली हजुरलाई थाहा छ? उहाँ बम्बईदेखि एउटा चाहिँ 10 जना अटाउने जिपमा 40 जना 50 जना खादिएर आयो, त्यसै पनि कोरोना लाग्ने हो, नलागेको मान्छेलाई पनि लाग्ने भयो।
लाग्यो।
अहिले तपाईँ क्वारेन्टाइन हेर्नुहोस् त, कपिलवस्तुदेखि बाँकेदेखि हेर्नुहोस् त बिजोक मान्छेहरूको त्यो सबै त्यस्तो ठाउँमा मैले मेरो भनाइ यही मेरो तपाईँ मार्फतै प्रधानमन्त्री कहाँ पुगोस् कि त्यो ठाउँमा आर्मी परिचालन गर्नुहोस् र त्यो गाउँपालिकालाई चाहिँ क्वारेन्टाइन गर्न नदिनुहोस्, 25 जना सेना पठाएर एउटा क्वारेन्टाइन कायम गर्नुहोस्। नभए जनता बचाउने अभिभार त सरकारको हामी सबैको हो नि त।
तपाईँले आर्मी परिचालन गरिदिनुहोस् भनेर भन्नुभयो, आर्मीले गर्ने चाहिँ के के हो?
आर्मीले
राष्ट्रपतिको कार्पेट ओछ्याउनेदेखि लिएर औषधि खरिद गर्नेदेखि लिएर के के गर्ने हो?
सबै लानु पऱ्यो होइन, आर्मीले गर्ने त होइन, पख्नुहोस्, अरूको विश्वास भएन। जस्तो गाउँपालिकाको अध्यक्षले 100 जनालाई चाहिँ तपाईँको चाहिँ 55 लाख रुपियाँ एक महिनामा सक्छ भने अनि त्यो गाउँपालिकाको अध्यक्षलाई कसरी विश्वास गर्ने
अहिले यो कोरोनाको एकदमै विषम परिस्थितिमा महामारीमा भ्रष्टाचार देशमा एकदम बढिरहेछ, त्यो पनि कम्युनिस्ट नेताहरूले गरिरहेछन्।
होइन? त्यो बदमासी भ्रष्टाचारले त नियन्त्रण गर्न सक्नु पऱ्यो, अख्तियारले चाहिँ फटाफट कारवाही गर्नु पऱ्यो।
सकेन किन यहाँ भ्रष्टाचार भइ नै सक्यो?
अब जनताले सुन्नुहोस्, कोरोना नहुने भयो भने विशाल मान्छेले भ्रष्टाचार जनताले नियन्त्रण गर्ने बेला आइसक्यो। अब त जनता जागिसक्यो।
अब कसरी भ्रष्टाचार नियन्त्रण हुन्छ त, जबकि यति बेला मानिसहरूले खान नपाएर?
अब एउटा कुरा त के भने शिक्षा, तपाईँ हामी जस्तो जस्तो म बोलिरहेको छु नि, म बोलिरहेको छु, हजुर बोलिराख्नु भएको छ र प्रत्येक जनताको मुखबाट भ्रष्टाचारको विरुद्ध बोली आइरहेको छ भनेपछि धेरै हदसम्म कन्ट्रोल अब अख्तियार जाग्नु पऱ्यो। त्यसै कारण दलभित्रका मान्छेहरू सबै जाग्नु पऱ्यो र जागी पनि रहेका छन्। त यो हिसाबमा दुई चारजनाले चाहिँ गरेका छन् पेन्डेमिक रूपमा, जस्तो अहिले मिडियाले जसरी ल्याइरहेको छ त्यो सबै किसिमको उजागर भएर आएको भन्ने त होइन, तर अख्तियार पनि सुतिरहेको छ। अख्तियारलाई हामीले लगाएको भ्रष्टाचार नियन्त्रण गर भनेर होइन। त त्यसरी चाहिँ मेरो भनाइ अख्तियारमा पोलिटिकल सोसियल मान्छे हुनु पऱ्यो क्या। जस्तो कर्मचारी सचिवबाट रिटायर हुन्छ अनि अख्तियार प्रमुख हुन्छ, अनि उसले कसरी भ्रष्टाचार नियन्त्रण गर्छ? सचिवमा भ्रष्टाचार गर्छ अनि अख्तियार प्रमुख हुन्छ। यो कामलाई दलहरूले छोड्नु पऱ्यो। जस्तो ओलीजीले त्यो कुरो सम्झनु पऱ्यो, अथवा ओली भोलि हट्नु होला, प्रचण्डजी आउनुहुन्छ, माधवजी आउनुहुन्छ भने अथवा शेरबहादुरजी आउनु होला, होइन? कर्मचारी मात्रै सबै कुरा हो भन्ने कुरो होइन। बाहिरका मान्छे जस्तो अख्तियार प्रमुख चाहिँ एउटा इनर्जेटिक युवालाई लगेर चाहिँ ल कन्ट्रोल गर भनेर राख्नु पऱ्यो, त्यसरी जानु पऱ्यो देश बनाउनलाई।
अब यहाँनिर सीमाको विवाद एकदम चलिरहेको छ, नक्सा जारी गरेर एकदमै राम्रो काम गर्नुभयो यहाँको प्रधानमन्त्रीज्यूले, यहाँ आफैले भनिहाल्नुभयो।
हजुर
र यो सीमा विवादमा विशेष गरी सरकारले कूटनीतिक वार्ता गर्नै सकेन भनेर चाहिँ एकदमै आलोचना भइरहेछ। नक्सा मात्र जारी गरेर त हुँदैन।
होइन, यसमा के छ भने यो चाहिँ अहिलेसम्म भारतको हेपा प्रवृत्ति छ हामीप्रति। हामी हिजो चाहिँ अहिले जस्तो एकमत भइदिएको भए विदेश नीतिमा एकमत हुनुपर्छ। पहिला गिरिजाको पालादेखि मनमोहनको पालादेखि सबै कुरा चाहिँ भारतको यो हामीले उठाएकै हो, सबै प्रधानमन्त्रीले उठाएका हुन्, यसमा अरू कुरा होइन। तर त्यति बेर चाहिँ दलहरूको बिचमा एकमत भएन र भारतले लिङ्गरिङ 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 गरेर हेप्यो। अहिले सबै तपाईँको मैले अघि भनिसकेँ, विप्लवदेखि ओलीसम्म, ज्ञानेन्द्रदेखि मोहन वैद्यसम्म, होइन, पशुपति शमशेरदेखि तपाईँको चाहिँ मोहन विक्रमसम्म सबै एकमत छ अहिले राष्ट्रियताको सवालमा। यो सवालमा अहिले ओलीजीले खुट्टा नकमाइकन नरेन्द्र मोदीसँग वार्ता गर्यो भने हाम्रो भूमि फिर्ता हुन्छ, कूटनीतिक रूपमा फिर्ता हुन्छ।
तर
र फेरि यो ओलीले मात्रै सेयर पाउने होइन, श्रेय चाहिँ गिरिजादेखि ओलीसम्म सबैले पाउनुपर्छ।
सबैले पाउँछन्। ओके, त्यही त, यही समयमा प्रधानमन्त्री ओलीज्यूले अघि पछि जस्तो हाई हेलो अब के छ भनेर सम्म कुरा हुने जो चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्छ, अहिले त्यो केही पनि गर्न सक्नु भएन, किन खुट्टा कमाइरहनु भएको छ भन्ने प्रश्नै आइरहेछ।
होइन, यो चाहिँ हेपा प्रवृत्ति, उहाँलाई दोष नदिउँ। पटक पटक उहाँले मोदीसँग चाहिँ वार्ता गर्न फोन पनि गर्नुभएको, उसले फोन रिसिभै गरिरहेको छैन।
हो हो।
त्यसो भएर चाहिँ कि त अब के गर्नु पऱ्यो भने अन्तर्राष्ट्रिय रूपमा अरू देशहरूमा अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो। तैपनि मेरो भनाइ त अझ सुझाव के छ भने नरेन्द्र मोदीजीसँग अब 6 महिना ट्राई गर्ने, वार्ता गर्ने। मेरो सुझाव ओलीजीलाई अथवा प्रचण्डजी, शेरबहादुरजी सबैलाई मेरो के सुझाव छ भने चाहिँ 6 महिना उहाँलाई ट्राई गर्ने, 6 महिना बिचमा पनि उहाँले चाहिँ वार्ता गर्न चाहिँ तपाईँले चाहनुहुन्न, लिङ्गरिङ गर्नुहुन्छ भने अन्तर्राष्ट्रियकरण गर्ने। हामीसँग त प्रमाण छन्, लिम्पियाधुरादेखि पूर्व नेपाल हो भन्ने कुरा साँच्चै निखोज्नुहुन्छ भने अन्तर्राष्ट्रिय अदालतमा हाम्रो टिस्टादेखि काँगडासम्म क्लेम गर्ने। अब हाम्रो गङ्गा नदीसम्म हाम्रो सिमाना हो, युएनमा गएर क्लेम गर्ने, भाषण गर्ने, नडराउने। किन डराउने मोदीसँग जाने? तपाईँको चाहिँ हाम्रो बनारस हाम्रो हो, अब हाजीपुर हाम्रो अब ल होइन, भोलि हाम्रो चाहिँ
फेरि यही अनुसार उनीहरूले पनि जवाफ फर्काइरहेको हुन्छ नि त।
होइन। यसो छ, संसारमा भियतनाम जस्तो सानो राष्ट्रले अमेरिकालाई कुहीँ कुहीँ रुवायो क्या। एकमत भयो भने हामी जस्तो अहिले जुन एकमत छ नि, ज्ञानेन्द्रदेखि विप्लवसम्म, ओलीदेखि तपाईँको चाहिँ मोहन विक्रमसम्म सबै एकमत छ नि, हामी सबै।
ओहो। त्यही त, सुन्नुहोस् न, यहाँ एकमत हुँदाखेरि पनि कस्तो भयो भनेदेखि अब भारतले त्यत्रो बाटो खनेर उद्घाटन गरिसक्दा समेत हामीलाई थाहा छैन भन्ने कुरा आयो क्या।
त्यो त थाहा किन नहुनु, त्यो उहाँले चाहिँ कसले कसरी भन्यो, मिडियाले कसरी रिपोर्ट गर्यो, यसले ओलीजीले त्यसो थाहै छैन भने भए त उहाँ जस्तो के भन्ने अब उहाँलाई त सामान्य एउटा विद्वानै भन्ने कि अथवा गाउँको किसान भन्ने होइन?
विद्वान होइन, गाउँको किसान कसरी भन्नुहुन्छ प्रधानमन्त्रीलाई?
होइन, अब थाहा छैन भने प्रधानमन्त्रीले थाहा छैन भन्नु पाइन्छ? बाटो खनेको थाहा छैन भन्नु पाइन्छ त?
सुरुवातमा त भन्नुभयो के अरे।
होइन? हो, त्यसो भएकोमा कसरी मिडियाले उहाँले भनेको हो कि होइन म भन्न सक्दिनँ भने नि त मैले। यदि भनेकै हो भने चाहिँ त्यो हो, होइन उहाँले भने मिडियाले विभिन्न रिपोर्टिङ पनि गरिदिन्छन्। त्यसो भएर चाहिँ उहाँ बाटो अहिले त हेपा प्रवृत्तिले जुन बाटो खन्यो नि, यसमा सुशील कोइरालाले चाहिँ चिठी लेखेको छ तपाईँको चाहिँ चिन र भारत दुइटैलाई वार्ता गर्ने भन्दा भन्दा किन नक्साभित्र पारे त अहिले भारतले, होइन? त्यसो भएर भारतसँग वार्ता गरेर फिर्ता हुन्छ, फिर्ता हुँदा उनले मानेन भने 6 महिनापछि अन्तर्राष्ट्रियकरण गर्ने, टिस्टा काँगडा क्लेम गर्ने,
ओके, अब अप्सन नै यही हो, विकल्प नै यही हो।
अप्सन नै हो, विकल्प नै हो।
अब यस सँगसँगै फेरि म नेपाल कम्युनिस्ट पार्टीतर्फै फर्किन्छु, किन भन्दाखेरि यहाँले त जुन बाटो देखाउनु भएको छ यो अहिले पुष्पलाल अध्ययन समाजको अध्यक्षको रूपमा पनि आफू अग्रपङ्क्तिमा रहेर काम गरिरहनु भएको छ भनौँ।
हुन्छ, हजुर।
यही बिचमा चाहिँ जस्तो नेपाल कम्युनिस्ट पार्टी सर्वहारा वर्गको पार्टी, श्रमजीवीको पार्टी, अर्थात् श्रमजीवीको पार्टी भनेर आफूलाई फलाक्दै हिँड्ने तर काम चाहिँ पुरै भ्रष्टाचार मात्र गर्ने देखियो भनेर धेरै आलोचना भइरहेको हुन्छ। तपाईँ यसलाई कसरी अब के गर्नुपर्छ भन्नुहुन्छ?
मेरो चाहिँ अघि मैले यहाँलाई भनिसकेँ कि हामी चाहिँ के रहेछौँ भने भनाइमा चाहिँ सर्वहाराको कुरा गर्ने, गराइमा हामी चाहिँ उच्च मध्यम वर्ग, हामी ठुला ठालु भयौँ कि हो।
भयो त्यही त।
यो कुराले सब यसलाई चेन्ज गर्नु पऱ्यो, डिग्रेड हुनु पऱ्यो। मार्क्स र एङ्गेल्सको पालामा एङ्गेल्स विश्व युरोपका सबभन्दा बढी धनी थिए, मार्क्स गरिब थिए, सुन्नुहोस्। अनि एङ्गेल्स चाहिँ गाडी चढेर आउने, अनि गाडी चढेर आउँदा मार्क्स लखर लखर हिँड्ने। त्यसो भएर यो गाडी म पनि चढ्दिनँ, गाडी चाहिँ बेचेर कम्युनिस्ट पार्टीलाई दिए उनले। र मैले तपाईँको चाहिँ यो कम्युनिस्ट पार्टीको 5औं महाधिवेशनमा मदन भण्डारी मरेर जानुभयो, त्यसबाट म प्रतिनिधि थिएँ। सुन्नुहोस्, सम्पूर्ण प्रत्येक कम्युनिस्ट पार्टीको चाहिँ जिल्ला कमिटी लेभलको मान्छेले आफ्नो आफ्नो सम्पत्ति, आफ्नो अंशको सम्पत्ति पार्टीकरण गर्नुपर्छ भन्ने प्रस्ताव राख्ने मान्छे म हुँ। त्यतिबेला मदन भण्डारीले चाहिँ मान्नु भएको थियो, होइन? त पछि विचार गरौँ न, अहिले फेरि यो सबैको घरबार के गर्ने भन्ने किसिमको कुरामा जब हामी सम्पत्तिको सिलिङ तोक्ने सवालमा चाहिँ चुक्यौँ, त्यसपछि अहिले भ्रष्टाचार आयो, व्यथिति आयो र अहिले त्यहाँ गएर पैसा कमाउने महादेवका तीन नेत्र भयो। र यसको अब भोलि हामी चाहिँ पार्टीभित्रै ठुलो बमन र विरोध हुन्छ भ्रष्टाचारको, र भएन भने अर्को पार्टीले गर्छ, हामी तल पर्छौँ। डेमोक्रेसीले मानेपछि त अर्कोपल्ट हामीले भ्रष्टाचार गऱ्यौँ भने त हामीलाई भोट दिन्छन् जनताले, दिँदैन।
तपाईँको 52 वर्षीय राजनीतिक इतिहासमा तपाईँले के प्राप्त गर्नुभयो अहिलेसम्म तपाईँलाई आफ्नै पार्टीमा?
मैले त होइन, मेरो 52 वर्ष राजनीतिक इतिहासमा डेमोक्रेसी पाएँ नि त। मैले नेपालमा गणतन्त्र 2000, मैले तपाईँको चाहिँ 2025 सालमा, 2027 सालमा पुष्पलाललाई मैले बनारसमा भेट्दाखेरि पुष्पलालको जुन अनुहार हेर्दा गरिबको पक्षमा, गरिब शोषित पीडित जनताको पक्षमा अनि गणतन्त्र नेपालको पक्षमा आन्दोलित हुनुपर्छ कामरेड भनेर मसँग उहाँले हात मिलाएको सम्झेँ। त्यो सम्झिँदाखेरि त गणतन्त्र त आयो, मैले नपाएको होइन, नेपाली जनताले नै पाएको हो। तर अब राष्ट्र निर्माणको सवालमा सबै नेपाली, यो गणतन्त्र सबै नेपालीलाई हुनु पर्यो। त्यो हो नि त पुष्पलालको कुरा त, त्यो हो नि त मदन भण्डारीको, त्यो हो नि त मनमोहनको कुरा, अथवा झापा आन्दोलनका शहीदको, अथवा माओवादीले जनयुद्ध गरेका शहीदहरूको, ती शहीदहरू मरेर गए, प्रचण्डजीलाई चुवा चुवा गर्न मात्रै जनयुद्ध गरे हो त होइन नि। अब हामी सबैले के गर्नु पर्यो भने हामी एकमत भएर उत्पादन आन्दोलन गर्नु पर्यो, विकास गर्नु पर्यो र समाजवादतिर हामी लम्किनु पर्यो, व्यक्तिगत स्वार्थ होइन। अब पार्लियामेन्टबाट चाहिँ के गर्नु पर्यो भने सम्पत्तिको सिलिङ तोक्नु पर्यो, कतिसम्म कमाउन पाउने। जस्तो अमेरिकामा बिल गेट्सलाई अथवा चाइनामा त्यो उहाँको कतिसम्म कमाउन पाउने, कर कति तिर्ने। जस्तो युरोपमा के हुन्छ भने 75% 80%सम्म कर छ, तपाईँले 2 खरब पैसा कमाउनु भयो भने 80% कर तिर्नुपर्छ, यहाँ त्यस्तो छैन। त यी सबै कुरामा डिबेट गरेर हामीले चाहिँ त्यो गन्तव्यमा जानु पर्यो। त्यहाँ जाँदा कसरी जानु पर्यो भन्दाखेरि कृषि र ऊर्जामा लगानी गर्नु पर्यो र त्यसबाट रोजगार सिर्जना हुन्छ। अनि त्यसपछि सबभन्दा पहिला गरिबलाई घाँस बाँस कपास, शिक्षा स्वास्थ्य र रोजगार, यो काम सरकारले गर्नु पर्यो। जस्तो मुसहर चमार, अहिले मधेसमा आन्दोलन भयो नि, अहिले त्यो महन्त ठाकुरको पछि त्यहाँका मधेसी चमारहरू लाग्छन् र सबै घर बनाइदिउँ न हामी।
ओहो,
हो, यो सवाल मेरो सबैलाई अनुरोध छ, प्रचण्डलाई पनि यही कुरा अनुरोध छ, ओलीलाई पनि यही अनुरोध छ र सबैलाई, माधव नेपालजीदेखि विप्लवजी, मोहन वैद्यजी, मोहन विक्रमजी, सबैलाई।
तपाईँले यति धेरै नेताहरूसँग सङ्गत गर्नुभएको छ र सबैलाई एउटा बाटो पनि देखाउनु भएको छ, तपाईँले भनेको कतिको सुन्छन् उहाँहरूले?
अब एउटा कुरा के छ भने उहाँहरूले नसुन्या त होइन, जस्तो राष्ट्रिय सहमति हुनुपर्छ होइन, जस्तो भनौँ गणेश मान्जी र मदन भण्डारीको बिचमा वार्ता मैले नै गराएँ होइन, सुनेको हो नि त। त्यस्तै अहिले जनयुद्धको बेलामा पनि वार्ता मेडिएसन गरेर अहिले प्रचण्डजी यहाँ आउनुभयो भनेपछि नसुनेको त होइन। अब भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा पनि सुन्ने वातावरण हामी सिर्जना गर्छौँ क्या। हामी आन्दोलन गरेर हुन्छ कि कसरी हुन्छ, नसुन्ने, अनिवार्य सुन्ने वातावरण हामी सिर्जना गर्दैछौँ।
ओके, धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो विचारको लागि।
र मेरो पनि शारदाजीलाई धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार।
र यति बेलासम्म हामी पुष्पलाल अध्ययन समाजका अध्यक्ष वामपन्थी नेता लोककृष्ण भट्टराईसँग आजको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ र समसामयिक विषयमा हामीले धेरै कुराहरू उहाँबाट सुन्यौँ, सुनायौँ र यो टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि विशेष सन्दर्भको समय सकियो। शारदा थापा बिदा हुन्छु। नमस्कार।